सुन्दर देश नेपाल भौगोलिक विविधता, 125 भन्दा बढी जात जाति र 123 भाषा भाषीको साझा फुलबारी हो। आफ्नै मौलिक पहिचान, भौगोलिक सुन्दरताले भरिपूर्ण पर्यटकीय सम्भावना बोकेको सुदूरपश्चिम प्रदेश अलौकिक सुन्दर आफ्नै वेशभूषा र पहिचान बोकेको छ। देउडा गीतको भूमि तथा सभ्यताको धरोहर मात्र होइन, विकासको शुभारम्भ पनि भइसकेको छ। विकासको नमुना, पर्यटकीय सम्भावनाको एक विशिष्ट उदाहरण स्थानीय सरकार र संघ संस्थाको अथक प्रयासले अझ समृद्ध हुँदैछ पूर्वी चौकी गाउँपालिका, जुन डोटी जिल्लामा रहेको छ। पूर्वमा अछाम जिल्ला, पश्चिममा सायल गाउँपालिका, दक्षिणमा दिपाली सिलगढी नगरपालिका र उत्तरमा भूस्वर्ग खप्तड रहेको छ। यहाँका अधिकांश 95% जनता कृषिमा आधारित छन्। रोजगारीको अवस्था हेर्दा 60% वैदेशिक मुलुकमा काम गरिरहेको पाइन्छ। यहाँको चाडपर्व अन्तर्गत बिसु, ओल्के, दशैं तिहार, होली, जाँत, गौरा, भुवा नाच, रनपुतला, भारी खेल, देउडा खेल स्थानीय परम्पराका चाडपर्व आदि पर्दछन्। विशेष गरी होली, जाँत र भुवा नाचलाई मान्यता दिएको पाइन्छ। पूर्वी चौकी गाउँपालिकाको मुख्य आकर्षणको केन्द्रबिन्दु अमरसिंह थापाद्वारा अखण्ड दिएको प्रतीक मालिका मन्दिर हो, जसमा आजसम्म पनि दियो बलेको दृश्य देख्न सकिन्छ, जुन पूर्वी चौकी गाउँपालिका वडा नम्बर 5 काँडामाण्डोमा रहेको छ। पर्यटनको हिसाबले हेर्दा खप्तड पर्यटन क्षेत्र यहाँबाट पैदल यात्रा जम्मा 5 घण्टाको दूरीमा अवस्थित रहेको छ। पर्यटकलाई बस्न सजिलो होस् भन्ने हेतुले पूर्वी चौकी गाउँपालिकाले खप्तड राष्ट्रिय निकुञ्जमा 50 लाख विनियोजन गरी भवन निर्माण गर्न लगाएको छ। 4 ज र 1 पलाई उपयोग गरी समृद्ध पूर्वी चौकी गाउँपालिका बनाउने घोषणा अध्यक्षद्वारा गरिएको छ। 4 ज अन्तर्गत जल, जमिन, जंगल र जडीबुटी रहेका छन् भने 1 प अन्तर्गत पर्यटन रहेको छ। फुलौटी खोला, चिन्डीगाड, गण्डीगाड र छोलेगाड यहाँको मुख्य पानीको स्रोत रहेको छ। यिनै खोलाको पानीबाट हाइड्रो पावर बनाई बिजुली निकाली पूर्वी चौकी गाउँपालिकालाई उज्यालो गाउँपालिका बनाउने आगामी लक्ष्य समेत रहेको छ। शिक्षा क्षेत्र प्राविधिक कलेज, जसमा सरस्वती माध्यमिक विद्यालय साना गाउँ, स्वास्थ्य क्षेत्रमा ल्याब सेवा, महिला प्रसुति कक्ष, पर्यटनको क्षेत्रमा खप्तड राष्ट्रिय निकुञ्जमा 50 लाखको भवन निर्माण, सडकको क्षेत्रमा प्रत्येक ओडालाई गाउँपालिकासँग जोड्नका लागि सडक निर्माण गर्ने योजना समेत रहेको छ। 7वटा ओडा कार्यालय रहेको यस गाउँपालिकाको कार्यालय साना गाउँ ओडा नम्बर 4 मा रहेको छ। करिब 22,483 जनाको बसोबास रहेको यो गाउँपालिकाको तापक्रम न्यूनतम 10 डिग्रीदेखि 32 डिग्री सेन्टिग्रेडसम्म रहेको पाइन्छ। 117.65 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यस गाउँपालिकालाई खप्तड राष्ट्रिय निकुञ्जले समेत छोएको छ।